यति बेला नेपालमा देउवा ओली समीकरण त बन्यो, तर त्यो समीकरणबाट पनि अपेक्षाहरू पुरा हुन नसकेपछि पश्चिमाहरू सेलिब्रेटी राजनीतिमा लागेका छन्। केही समय पहिला यस्तै घटना उनीहरूले पाकिस्तानमा घटाएका थिए। पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको मुद्दामा अदालत प्रयोग गरेर उनीहरूले उहाँलाई चुनाव लड्न नपाउने बनाए र उहाँले तत्पश्चात उनीहरूले क्रिकेट खेलाडी, चर्चित क्रिकेट खेलाडी इमरान खानलाई अगाडि ल्याए। इमरान खान पाकिस्तानको राष्ट्रपति बन्नुभयो। तर इमरान खान पाकिस्तानको राष्ट्रपति बनिसकेपछि पनि उहाँले राष्ट्रको हितका विरुद्ध अमेरिकनहरूसँग सम्झौता गर्नु भएन। त्यसपछि त्यहाँबाट इमरान खानलाई पनि हटाइयो र अहिले पाकिस्तानमा नयाँ सरकार बनेको छ। यो सरकारले पनि उनीहरूको अनुकूल चाहिँ के भन्दा काम गर्न सकिरहेको छैन। त्यसैले जस्तो ओली प्रचण्ड समीकरण तोडियो, अब दरबार हत्याकाण्डसँग जोडिएका रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने क्रममा ओली प्रचण्ड समीकरण तोडेर प्रचण्डलाई शेरबहादुरकोमा पुर्याइयो। तत्पश्चात केही समय त्यो गठबन्धन चलिरहेको थियो। फेरि पछिल्लो चरणमा प्रचण्ड ओलीसँगको समीकरणमा आए, काङ्ग्रेस समीकरण उनले छोडेर ओली समीकरणमा आए र बिआरआई अघि बढिरहेको थियो। त्यही समयमा फेरि ओली देउवा समीकरणमा पुगे। दक्षिण एसियाको राजनीतिमा अब अहिलेको बङ्गलादेशको घटनाले भारतलाई धक्का दियो भने दक्षिण एसियाको राजनीतिमा चीनलाई न्युट्रलाइज गर्नका निमित्त भारतले पश्चिमासँग हातेमालो गर्दै आएको छ र अहिलेको युक्रेन भ्रमणले पनि त्यो देखाएको छ। यो अवस्थामा अब नेपालमा उनीहरूले सेलिब्रेटी राजनीति सुरु गर्ने कोसिस गरेका छन्। त्यसमा उनीहरूले पहिलो नम्बरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अगाडि राखेको देखिन्छ। त्यसै गरी उनीहरूले जस्तो आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइत, अब यो खालको तपाईँको सेलिब्रेटी मार्फत अब यहाँ उनीहरूले आफ्नो जस्तो सेलिब्रेटीहरूमा के हुन्छ भन्दा वैचारिक धारा हुँदैन। उहाँहरू भनेको लोकप्रियताको जगमा हुनुहुन्छ र त्यो लोकप्रियताको जगलाई पश्चिमाहरूले दुरुपयोग गर्न खोजिरहेका छन्। यसदेखि विशेष गरेर सन्दुक रुइत, बालेन शाह जस्ता, सन्दुक रुइत जस्ता डाक्टर र बालेन शाह जस्ता उदयमान युवा व्यक्तित्वहरू सचेत रहन जरुरी छ। यो प्रयोग नेपालमा पहिलो चाहिँ होइन। पञ्चायतकालमा पद्मरत्न तुलाधरलाई यसै गरी ल्याइएको थियो। मैले यो पद्मरत्न तुलाधरको प्रसङ्गमा किन जान खोजेँ, पछि उहाँलाई मानवाधिकारवादी नेताको रूपमा उभ्याइयो। त्यति बेला पञ्चायतकालमा पार्टीहरूमाथि प्रतिबन्धित थिए, तर पद्मरत्न तुलाधर जनपक्षीय उम्मेदवारको रूपमा चुनाव लड्नुभएको थियो र उहाँले काठमाडौँबाट जनपक्षीय उम्मेदवारको रूपमा 96,000 मत ल्याएर विजयी हुनुभयो। त्यति बेला विजयी हुने जनपक्षीय उम्मेदवारहरूमा पद्मरत्न तुलाधर, विमल राज श्रेष्ठ, कास्कीबाट सोमनाथ प्यासी, चितवनबाट जागृत प्रसाद भेटवाल, झापाबाट द्रोणप्रसाद आचार्य। विशेष गरेर जसरी अहिले स्वतन्त्र उम्मेदवारको रूपमा जस्तो बालेन शाहले काठमाडौँ, अब गोपी हमालले धनगढी, हाम्रो हर्क साम्पाङले धरानमा जिते जस्तै त्यति बेला यस्ता सेलिब्रेटी जनपक्षीय उम्मेदवारहरूले यस्तै तपाईँको सहरी र बजार एरियामा जितेका थिए, जस्तो चितवन, कास्की, काठमाडौँ जस्ता ठाउँमा। मैले यो पद्मरत्नकै उदाहरण किन दिएको भने भारतको अति प्लानका कारण नेपालले शान्ति क्षेत्रको प्रस्ताव अगाडि लग्यो र शान्ति क्षेत्रको प्रस्ताव समर्थनको निम्ति युरोपको समर्थन चाहियो। अब युरोप भ्याटिकनको पोपसँग निर्देशन नभइकन युरोपियनहरूले नेपाललाई शान्ति क्षेत्र प्रस्तावलाई समर्थन नगरिसकेपछि भ्याटिकनको पोपले नेपालमा 5 जना मान्छेहरूको सिफारिस गर्यो। त्यसमध्ये पद्मरत्न तुलाधर, अर्का तपाईँको चाहिँ मानवाधिकारवादी भन्ने थिए, ती 46 सालको अन्तरिम सरकारकालमा स्वास्थ्य मन्त्री पनि भएका अरे। यो खालका पद्मरत्नसहित 5 जनालाई सिफारिस गर्यो। त्यो बाध्यता थियो तत्कालीन सरकारको। एकातर्फ भारतको प्लान शान्ति क्षेत्रको प्रस्तावमा नेपाललाई उभ्याउनु पर्ने बाध्यता, किनभने त्यति बेला भारतले सिक्किम खाएको अवस्था थियो, काश्मीर विघटन भएको अवस्था थियो र पूर्वी पाकिस्तान बङ्गलादेश रले विभाजन गराएको अवस्था थियो। त्यो स्थितिमा नेपालले राजा वीरेन्द्रले भारतको दक्षिण एसियामा जो रुस र भारत एउटा सुरक्षा रणनीतिक साझेदारी सहित विश्व रङ्गमञ्चमा अगाडि बढेका थिए र त्यो स्थितिमा नेपालको राष्ट्रियताको रक्षाका निमित्त राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव लैजानु भएको थियो। त्यो शान्ति क्षेत्रको प्रस्तावलाई युरोपियन राष्ट्रहरूबाट समर्थन लिनको निमित्त अब केही शर्तहरू नेपालले बाध्यात्मक रूपमा मान्नु परेको थियो, किनभने कतिपय कुराहरू बाध्यात्मक हुन्छन्, हामीले यसलाई बाध्यात्मक रूपमा चाहिँ लिनुपर्छ। यसरी पद्मरत्न तुलाधरको उदय भएका थिए र पद्मरत्न तुलाधर एउटा सेलिब्रिटीको रूपमा आएका थिए। अहिलेको परिस्थिति फरक हो, किनभने अहिलेको परिस्थिति 90 पछिको सोभियत सङ्घ विघटन भइसकेको परिस्थिति फरक हो र अहिलेको पुटिनको उदयपछिको परिस्थिति पनि फरक हो। अहिलेको परिस्थिति के हो भने चीन असंलग्न राष्ट्र होइन, चीन र रुसबीच रणनीतिक साझेदारी विश्व रङ्गमञ्चमा अगाडि बढेको छ र अहिले नेपालको सन्दर्भमा पश्चिमा र भारत दुइटै नेपालको राष्ट्रियताको लागि खतरा बनेको छ। यो अवस्थामा प्रयोगका पात्रहरू खोज्ने क्रममा, किनभने उनीहरूले लोकप्रिय पात्रहरू खोज्छन्, त्यसमा उनीहरू अहिले बालेन शाहप्रति केन्द्रित छन्। बालेन शाह एउटा युवा हुनुहुन्छ, यसमा उहाँ पक्कै पनि प्रयोग हुनुहुने छैन, किनभने उहाँ एउटा तपाईँको चाहिँ अब इन्जिनियर, एउटा काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ जस्तो महानगरपालिकाको मेयरमा उहाँले निर्वाचन जितेर उहाँले काम पनि के भन्दा राम्रै गर्नुभएको छ। उहाँको कामको पनि प्रशंसा नै छ। कतिपय अब काम गर्दाखेरि कतिपय कमी कमजोरी हुने कुरा दोस्रो कुरा रह्यो, तर उहाँले जुन महानगरपालिकामा आफ्ना विकासका गतिविधिहरू, यहाँको सडक विस्तारदेखि लिएर उहाँले यसलाई व्यवस्थित बनाउने कुरा जानुभएको छ, त्यो उहाँका कार्यहरूलाई प्रशंसनीय नै मान्नुपर्छ। अहिले बालेन शाह अहिले दुईतिरको घेराबन्दीमा हुनुहुन्छ। एकातर्फ उहाँ काठमाडौँमा आफ्नो वर्चस्व गुमाइसकेको नेकपा एमाले जो एनजिओ फेडरेसन हो, एकातर्फ उहाँ एनजिओ फेडरेसनको टार्गेटमा हुनुहुन्छ भने अर्कोतर्फ उहाँको व्यक्तित्वलाई जस्तै इमरान खानको पाकिस्तानको जस्तै उहाँको व्यक्तित्वलाई पश्चिमाहरूले दुरुपयोग गर्न खोजेका छन् र पश्चिमाहरूले सन्दुक रुइतको व्यक्तित्वलाई पनि दुरुपयोग गर्न खोजेका छन्। जस्तो पद्मरत्न जस्तै पञ्चायतकालमा मदन कृष्ण र हरिवंश आचार्यलाई पनि ल्याएका थिए, किनभने हरिवंश र मदन कृष्णको त लगानीले चर्चले गरेका थिए। त्यस्तै तपाईँको अहिले चर्चले प्रयोग गरेकी गायिका अन्जु पन्त, अब यस खालका सेलिब्रिटीहरू पश्चिमाहरूले प्रयोग गरिदिन्छन्। पहिला एउटा पपुलारिटीको लागि यस प्रकारका तपाईँको के भन्दा युवाहरू, यस प्रकारका कलाकारहरू पपुलारिटीका निमित्त फस्छन्, फसिसकेपछि निस्कन नसक्ने हुन्छ। जस्तो ठ्याक्कै तपाईँको हरिवंश आचार्य र मदन कृष्णको हकमा पनि त्यही हो। र अब यहाँका जो अहिले युक्रेन रुस वार बनाउनको निमित्त सहयोग गरेका जर्ज सोरोस, जो अमेरिकन हतियार माफिया पनि हुन्, जो उनले नेपालका मिडियाहरूमा लगाएका छन्, यस खालका मिडियाहरूले पश्चिमा तपाईँको योजना अनुसार प्रपगन्डा गरिदिन्छन्। जस्तो गगन थापा र विश्वप्रकाशलाई पनि त्यही रूपमा प्रपगन्डा गरेका छन्। जस्तो यहाँका मिडियाहरूले गोविन्द भट्टराईको नाम किन लिँदैनन्? सिनियर त गगन थापा र विश्वप्रकाशहरूभन्दा त गोविन्द भट्टराई हुन्, होइन? जस्तो गगन थापाभन्दा सिनियर त किरण पौडेलहरू हुन्, होइन? उमेशजङ रायमाझीहरू छन्। उनीहरूको किन लिँदैनन् भन्दा उनीहरू जस्तो यो अमेरिकनहरूको सेलिब्रिटी प्रोजेक्टभित्र छैन, यो बुझिराख्नु छ। किनभने यिनीहरूलाई किन उचालिन्छ भन्दा जस्तो जसरी विगतमा गगन थापा र विश्वप्रकाशहरूलाई उचाले, जस्तो माओवादी हिंसाकालमा बाबुराम भट्टराईलाई त्यसै गरेर उहाँ बोट टप भएको यस्तो मान्छे माओवादी चाहिँ युद्धमा भनेर गरे, बोट टप त प्रत्येक वर्ष गर्थ्यो, तर बाबुरामको नै सेलिब्रेटी गराएर किन प्रोपागन्डा गरियो भन्दाखेरि पश्चिमाहरूले यहाँ केही गर्नु छ भने अब यो खालको सेलिब्रेटी लिडरसिप प्रोपागन्डा गर्ने गरेको कुरा नयाँ होइन र उनीहरू अहिले बालेन शाहप्रति केन्द्रित छन्। अब बालेन शाह अहिले दुईतिरबाट बालेन शाह बच्नुपर्ने देखिन्छ, एउटा एमालेको एनजिओ पृष्ठभूमि र अर्को अमेरिकन प्रोजेक्टको सेलिब्रेटी राजनीतिबाट उहाँ बच्नुभयो भने उहाँको राजनीति भविष्य राम्रै नै छ भन्ने हुन्छ। किनभने नेकपा एमाले एनजिओ महासङ्घ हो, त्यो एनजिओ महासङ्घलाई परास्त गरेर उहाँले काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्र निर्वाचन जित्नुभएको छ। त्यसो भएको हुनाले एमालेको पनि टार्गेटमा उहाँ हुनुहुन्छ। त्यसैले पटक पटक उहाँको जो अहिलेका महाकाली राष्ट्रघाती महाकाली समितिका प्रवक्ता एमसिसीका अनुचर केपी ओलीसँग उहाँको जुन टकराव भइरहेको छ, त्यो टकराव काहीँ न काहीँ त्यो एनजिओ फेडरेसनसँगकै टकराव देखिन्छ। मैले जस्तो एनजिओ फेडरेसनको कुरा ल्याउँदाखेरि मैले यो एनजिओको विषय पृष्ठभूमिको विषयमा जानुपर्ने हुन्छ। त्यसैले बालेन शाहले बुझ्नुपर्ने कुरा के हो भने एकातर्फ उहाँ पश्चिमाहरूको सेलिब्रेटी प्रोजेक्टबाट जोगिनुपर्ने छ, अर्कोतर्फ उहाँ एमालेको एनजिओ फेडरेसनसँग जो उहाँको अन्तर्सङ्घर्ष छ त्यसबाट जोगिएर उहाँ अगाडि बढ्नुपर्ने देखिन्छ। यो बालेन शाहको हकमा मात्र होइन, यो सन्दुक रुइतको हकमा पनि हो, होइन? मैले अघि नै भनिसकेँ, जस्तो पद्मरत्न मोडलमा बालेन शाहलाई प्रयोग गर्न खोजिएको छ, जस्तो माओवादी हिंसाकालमा बाबुराम भट्टराईलाई पनि यस्तै सेलिब्रेटी बनाएर प्रयोग गरेको थियो। पद्मरत्न तुलाधरलाई जनपक्षीय उम्मेदवारको रूपमा सेलिब्रेटी बनाएर देशभरि मालेको सङ्गठन गरियो। अहिले केपी ओलीहरूको जग भनेको त्यही हो, यो बुझिराख्नु। देशभरि मालेको सङ्गठन गरियो र त्यसको जगमा पश्चिमा हरूको जगमा विशेष गरेर अहिलेको नेकपा एमालेभित्र पञ्चायतका सी क्लासका इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरू छन्, होइन, तिनी अहिले नेता छन्। यसरी यो सङ्गठन निर्माण गरिएको। त्यसैले बालेन शाह पद्मरत्न या हिजोको माओवादी हिंसालाई चलायमान गराउनका निमित्त बाबुरामलाई पनि यसरी नै प्रोपागन्डा गर्यो। नेपालमा बोटटप गरेको मान्छे सबै कुरा त्यागेर युद्धमा गएको के को हुन्थ्यो? इन्डियन इन्टेलिजेन्सको एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत पठाइदिएको, रले एजेन्ट बनाइसकेको मान्छे, तर अब बाहिर प्रोपागन्डा त्यसै गरी गरियो। जस्तो सन्दुक रुइतजीलाई पनि पश्चिमाहरूले विभिन्न पुरस्कारहरू दिएर उहाँलाई क्यापिटलाइज गरेका छन्। सन्दुक रुइतजी जस्ता के भन्छ स्थापित डाक्टरहरू पनि यसरी दुरुपयोग हुनुबाट तपाईँको जुन के भन्छ जोगिन चाहिँ जरुरी छ, किनभने उहाँहरूको आवश्यकता छ। जस्तो बालनजीहरूको के भन्छ भविष्य छ, किनभने हामीले नेतृत्व खोज्ने यही भूमिबाट हो, बाहिरबाट हामीले ल्याउने त होइन, हामीले हिमाल पारीबाट ल्याउने पनि होइन, बोर्डर पारीबाट पनि ल्याउने पनि होइन। त्यसैले बनिसकेकोलाई बनिसकेका नेतृत्व स्थापित भइसकेका व्यक्तित्वहरू पश्चिमाहरूको सेलिब्रिटी प्रोजेक्टमा नफसुन् भन्ने हो। जस्तो एमाले एउटा एनजिओ फेडरेसन महासङ्घ हो, उसलाई अहिले बालेन शाह जस्ता जो युवाहरू छन् जसले स्वतन्त्र रूपमा निर्वाचन जिते र आए, यो अहिले एमालेको लागि सबैभन्दा ठुलो समस्या भएको छ। किन भएको छ भने म पहिला त एनजिओको पृष्ठभूमिको बारेमा जान चाहन्छु। आधिकारिक रूपमा हामीले यसलाई आधिकारिक रूपमा हेर्ने हो भने सन् 1985मा संयुक्त राष्ट्रसङ्घको 40औँ महासभाले 5 डिसेम्बरलाई स्वयंसेवक दिवस घोषणा गरेर मान्यता दियो र 18औँ शताब्दीमै विशेष गरेर अमेरिकाले केही ल्याटिन अमेरिकी मुलुकहरूमाथि मुन्द्रो डक्ट्रिनद्वारा नियन्त्रण कायम गरेको थियो र यही मुन्द्रो डक्ट्रिनमा जानुपर्छ भनेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वागले केही समय पहिला पार्लियामेन्टमा बोलेको कुरा त तपाईँले बुझिसक्नुभयो, देखिसक्नुभयो। र यो मुन्द्रो डक्ट्रिन भनेको ल्याटिन अमेरिकी मुलुकहरूमाथि नियन्त्रण कायम गरेर अमेरिकनहरूले ल्याएको थियो र दक्षिण एसियामा के भन्दा भारतले यस्तै यस्तै खालको अर्को चाहिँ प्रोग्राम चाहिँ उसले अमेरिकनहरूसँग मिलेर इन्डो पश्चिमा मोडालिटीमा दक्षिण एसियाका साना राष्ट्रमाथि इन्डियाले यही नीति चाहिँ के भन्दा चाहिँ अप्नाइरहेको छ। त्यसैले यसलाई हामीले इन्डो पश्चिमा भनेर भन्ने गर्छौँ। यो हामीले इन्डो पश्चिमा भन्ने गरेको यही हो। तर अब भारतको अवस्था कस्तो छ भन्दा मोदीकै समयमा भारत विघटन पनि हुनसक्छ है। मोदीको जुन अहिलेको युक्रेन भ्रमण, मोदीको अति पश्चिमाकरण, मोदीले एकदम यो मैले एकजना मलाई मित्रले भन्नुहुन्थ्यो, यो पहिलोपटक मोदी चुनाव जितेर आउँदा एकदम लोकप्रिय थिए नरेन्द्र मोदी। उहाँले के भन्नुहुन्थ्यो भन्दा यो हाम्रो पत्रकार ऋषि धमलाभन्दा माथि होइन है मोदी भन्नुहुन्थ्यो। त्यो अहिले ठ्याक्क देखिँदैछ, किनभने अब 1.5 अरब भएको भारत विशाल जनसङ्ख्या छ होइन। अब त्यहाँ अब यस खालका पात्रहरू पश्चिमाहरूले खडा गरेका छन्, अब पश्चिमाहरूको जगमा आएका छन्। अब यिनीको अहिलेको तपाईँको चाहिँ अवस्था हेर्दाखेरि मोदीकै समयमा भारत विघटन हुन पनि सक्छ, किनभने बङ्गलादेश घटना र भारतका उत्तर पूर्वी राज्यहरूमा जुन रूपमा मोसाददेखि सिआइएदेखि आइएसआई एक्टिभ छ, त्यसले भारत चाहिँ विभाजन नहोला भन्न चाहिँ सकिँदैन। र नेपालको सन्दर्भमा अब अहिलेको युक्रेन भ्रमण मोदीको हेर्दाखेरि मोदीले यहाँ चीनलाई काउन्टर दिनका निमित्त पश्चिम अमेरिकनसँग नै हात्तीमालो गर्ने चाहिँ देखिन्छ। यो एक थरी यो बनारसमा बसेका केही या पुष्पलालवादी या के भन्नेहरूले जस्तो यहाँ चाहिँ चीन र भारत अहिले एक ठाउँमा आउने त्यो सम्भावना चाहिँ तपाईँको चाहिँ देखिँदैन। र त्यो सम्भावनालाई युक्रेन भ्रमणले चाहिँ के भन्दाखेरि ओझेलमा पारेको छ। यसै गरी सन् 1812 मा अमेरिकी मिसन बाह्य मुलुकहरूमा प्रवेश गर्न सुरु गरेर 19औँ शताब्दीको मध्य समयदेखि अमेरिकी पुँजीबाट परिचालित मिसनरीहरू संसारभरि फैलिए। जस्तो यो एनजिओ आइएनजिओहरू 19औँ शताब्दीको मध्य समयदेखि उनीहरूले संसारभरि विस्तार गरेको देखिन्छ र सन् 1995 मा उनीहरूले विश्व इसाई विद्यार्थी सङ्गठनको स्थापना गरे। यस क्रममा WCC world conference of churches को स्थापना भयो र विदेशको जासुसी गर्न प्रायोजित एनजिओ यसै मार्फत क्रियाशील गराइयो र तत्पश्चात Jesuit school of foreign service, Protestant school of foreign सर्भिसको स्थापना गरियो र सन् 1921 मा सङ्गठित दिशा निर्देशनका लागि अन्तर्राष्ट्रिय मिसनरी काउन्सिलको स्थापना गरियो, जसलाई विश्वका 35 देशमा विस्तार गरियो। पहिलो चरणमा संसारका 35 देशहरूमा विस्तार गरियो र सन् 1925 देखि 1948 सम्मको दौरानमा प्रोटेस्ट्यान्ट इसाई मिसनरीको सङ्ख्या 7,50,000 देखि बढाउँदै लगियो र युरोपियन मिसनरी विकास पनि यसरी नै गरियो। उनीहरू एसिया र अफ्रिकामा क्रिस्चियन धर्म विस्तारमा लागिसकेका थिए र यी सबै खालका एनजिओ आइएनजिओहरू अहिलेको नेकपा एमाले भित्र छ। त्यसैले बालेन शाहको लडाइँ एकातर्फ नेकपा एमाले भित्रको एनजिओ महासङ्घसँग हो र नेकपा एमाले भित्रको एनजिओ महासङ्घसँग लड्दाखेरि बालेन शाह फेरि पश्चिमाहरूको सेलिब्रिटी प्रोजेक्टबाट जोगिनु पनि त्यत्तिकै जरुरी छ हैन। यदि फेरि पश्चिमाहरूको सेलिब्रिटी प्रोजेक्टमा सँग बालेन शाह जोगिन सक्नु भएन भने फेरि त्यो एमालेको एनजिओ फेडरेसनकै सञ्जाल, त्यसकै अर्को सञ्जालभित्र उहाँ फस्न जानुहुन्छ। त्यसले गर्दा अहिले जुन रूपमा बालेन शाहको, मैले बालेन शाहमै किन केन्द्रित गरेको भन्दाखेरि पद्मरत्न तुलाधरलाई पनि पञ्चायतकालमा काठमाडौँमा 96,000 मत ल्याएर सेलिब्रिटी बनाएको थियो र बालेन शाह पनि काठमाडौँ महानगरपालिकामै निर्वाचित जितेर स्थापित हुनुभएको छ। यो दुईटा कुरा। त्यसले गर्दा अब काठमाडौँको सन्देश के हो भन्दा नेपालमा मात्रै होइन, संसारभरि जान्छ। जस्तो काठमाडौँ महानगरपालिकाभित्र त संसारका सबै राजदूतावासहरू छन् होइन, र यो म्यासेज भनेको त संसारभरि जाने म्यासेज हो। त्यसले गर्दा अब बालेन शाह एउटा व्यक्ति मात्र रहनु भएन होइन, र त्यो हुनाले एमालेको एनजिओ फेडरेसन बालेन शाह विरुद्ध किन केन्द्रित छ भन्ने कुरा बालेन शाहले बुझ्न जरुरी छ र पश्चिमाहरूले सेलिब्रिटी प्रोजेक्ट अन्तर्गत बालेन शाहले एकदम ख्याल गर्नुहोस् है। तपाईँ जब कान्तिपुर, हिमाल, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर यो खालका तपाईँको जासुसी मिडियाहरूले बोक्यो भने तपाईँ होसियार हुनुहोस्, किनभने दुश्मनले प्रशंसा गर्यो भने तपाईँ चाहिँ होसियार हुनुपर्छ र दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। यो चाणक्यले अगाडि सार्नुभएको राजनीतिक सिद्धान्त हो र यो सिद्धान्तलाई चीनमा माओ त्सेतुङले पनि पक्राउनु भएको थियो होइन। त्यसले गर्दा बालेन शाहले यो विषयमा बुझ्न जरुरी छ।
म बालेन शाह र एमालेको एनजिओ फेडरेसनमा आज किन केन्द्रित रहेको भन्दै यो नेपालको चर्च मिसनदेखि लिएर सबै एनजिओसँग जोडिएको छ काहीँ न काहीँ। यो किन भन्दा एनजिओहरू एउटा सामाजिक मुकुण्डमा हुन्छन्, कोही अब महिला अधिकारको मुकुण्डमा, कोही मानव अधिकारको मुकुण्डमा, कोही दलित अधिकारको मुकुण्डमा होइन, कोही बाल अधिकारको मुकुण्डमा होइन। अहिले सिबिन भन्ने सायद एमालेबाट उहाँ राजदूत पनि भइसक्नुभयो गौरी प्रधान, त्यो सिबिन भन्ने पश्चिमा एनजिओ एमालेसँग छ, उहाँ पद्मरत्न तुलाधरको ज्वाइँ हुनुहुन्छ। त्यसले के थियो भन्दा नेपालमा एकदम गलैँचा, नेपालको गलैँचा अन्तर्राष्ट्रिय बजारमा एकदम राम्रो मार्केट पाएको थियो। त्यो नेपालको अन्तर्राष्ट्रिय बजारमा पाएको मार्केटलाई यो गलैँचामा बाल मजदुरहरू प्रयोग गरिएको छ भनेर त्यसलाई बदनाम गर्नका निमित्त पश्चिमाहरूले स्थापित गरेका मान्छे हुन् गौरी प्रधान, जो पद्मरत्न तुलाधरका ज्वाइँ पनि हुन्। उनलाई अहिले एमाले राजदूत बनाएर पठाएको छ। तपाईँले भन्नुहोस्, त्यसैले बालेन शाह यो खालको एमालेको एनजिओ महासङ्घसँग तपाईँ काठमाडौँमा भेटिरहनु भएको छ र ओली भनेको त्यही एनजिओ महासङ्घ प्रोजेक्टको एउटा अध्यक्ष हुन्। त्यो नेकपा भन्ने त उसको एउटा ब्यानर मात्रै होइन। त्यसले बालेनजी एकातर्फ एमालेको एनजिओ महासङ्घसँग जोगिनुपर्ने छ। जस्तो मैले पद्मरत्नदेखि मैले उनका ज्वाइँ सिबिन जो उनले एउटा एनजिओ चलाएका छन्, मैले त्यहाँसम्मको तपाईँलाई चाहिँ इक्जाम्पल किन दिएँ भनेदेखि अर्कोतर्फ तपाईँलाई जसरी नवाज शरीफका विरुद्ध इमरान खान खडा गरियो पाकिस्तानमा र इमरान खानलाई पनि किनारा लगायो, त यो इमरान खानबाट हेर्नुहोस् है तपाईँले, इमरान खानले देशप्रति घात नगरेको हुनाले इमरान खानलाई फेरि पश्चिमाहरूले इमरान खानमाथि प्रहार गरे। अब इमरान खान प्रयोग हुनु हुँदैन थियो नवाज शरीफको विरुद्ध, अन्त इमरान खानले त्यही गल्ती गर्नुभएको थियो। त्यसैले तपाईँले अथवा बालेन शाह र सन्दुक रुइत जस्ता व्यक्तित्वहरू तपाईँहरू यो मिडियाले जब तपाईँको बढी बोक्छ नि नेपालका यो जर्ज सोरोसको ओपन सोसाइटीले लगानी लगाएका मिडियाहरूले, त्यसदेखि होसियार रहनुहोला र तपाईँहरू के भन्छ जोगिनु चाहिँ आवश्यक छ। तपाईँहरू जस्ता व्यक्तित्वहरूको के भन्छ देशमा चाहिँ भोलि पनि आवश्यकता पर्छ। जस्तो एनजिओ कम्युनिस्ट ब्यानरमा कसरी आएको छ र त्यो एमाले नामको एनजिओ महासङ्घ कसरी पश्चिमी सञ्जाल अनुसार क्रियाशील रहेको छ। मैले यो बालेन शाहको सन्दर्भमा, किन बालेन शाह विरुद्ध बढी एमाले आएको हुनाले मैले यो तपाईँलाई यसको विषयमा पनि विस्तृत गरिदिन्छु। सन् 1970को दशकको दौरानमा फ्रेअरेको दर्शनमा आधारित डब्लुसिसीले सिपिसिडीको स्थापना गर्यो र यसको उद्देश्य दक्षिणपन्थी स्रोतबाट पैसा जम्मा गरेर वामपन्थी संशोधनवादमा खर्च गर्दै मार्क्सवादको बदनाम गर्ने उद्देश्य थियो र नेपालमा यसको नेतृत्व मदन भण्डारीको हत्यापछि माधव नेपालले गर्यो भने त्यसमा अब जनपक्षीय भन्ने चर्चका मान्छेहरू त स्वाभाविक रूपमा छँदै थिए, किनभने पद्मरत्न, विमलराज श्रेष्ठ, द्रोणप्रसाद आचार्य, सोमनाथ प्यासी, जागृत प्रसाद भेटवालदेखि नै त्यो जनपक्षीय आवरणमा उनीहरूलाई ल्याइसकेको थियो। र यसको प्रभावशाली प्रभाव डब्लुसिसीमा दक्षिण अफ्रिकामा इन्खाताले गर्यो। दक्षिण अफ्रिकामा पनि यो गरेको थियो। इन्काथा दक्षिण अफ्रिकामा प्रयोग भएको थियो जो नेल्सन मण्डेलाको विरुद्ध। यसको लगत्तै बेलायत, जर्मनी र अमेरिका सम्मिलित भएर केन्द्रीकृत सङ्गठन निर्माण गरेर सन् 1979मा इक्यान एनजिओ सम्पर्क समितिको स्थापना हुन गएर जुन अन्तर्राष्ट्रिय रूपमा गैर सरकारी सङ्गठनको सर्वोच्च समन्वय संस्था हो। अहिले काङ्ग्रेसका गगन थापाहरूदेखि लिएर विभिन्न जो अहिले यहाँका मिडियाहरूले बोक्ने सेलिब्रिटीहरू छन् यही इक्यानसँग उनीहरू चाहिँ जोडिएका छन्। तेस्रो विश्वका मुलुकलाई आर्थिक दोहन गर्दै त्यहाँको राष्ट्रवादी, देशभक्तिपूर्ण र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने र जनताको मोड अन्यत्र ध्यान केन्द्रित गर्नको लागि उनीहरूले यस प्रकारको एनजिओ आइएनजिओहरू एमालेमा चाहिँ लगानी लगाए र यो अहिलेको एमाले भनेको त्यही एनजिओ महासङ्घ हो। एमालेको कार्यकर्ता जिल्ला तहसम्मको कार्यकर्ता कस्तो हो भने मेरो छोरी र श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ, आउनुहोस् चिया खाउँ भनेर 20औं कप चिया खुवाउने यसको सञ्जाल हो। यो जिल्ला तहका नेतादेखि छ, केन्द्रका नेताहरू त छोडिदिनुहोस्। यसको तपाईँले एमालेमा श्रीमतीहरू एनजिओमा नजोडेको केन्द्र तहको नेता त तपाईँले एकजना पनि पाउन सक्नुहुन्न। कि श्रीमती जोडेको छ, कि छोरी जोडेको छ, कि छोराहरू जोडेको छ। तपाईँले एमालेको केन्द्रको एउटा नेता पनि तपाईँले पाउनुहुन्न कि एनजिओ आइएनजिओसँग नजोडिएको।
भने यो सञ्जाल यस्तो सञ्जाल छ। त्यसैले बालेन शाहले यो कुराको चाहिँ के भन्दा हेक्का राख्नु पर्नेछ। जस्तो आइएनजिओको साथसाथै त्यो आइएनजिओसँग फेरि अन्य साम्राज्यवादी संस्थाहरू जोडिएका छन्, जस्तो विश्व ब्याङ्क, मुद्रा कोषको गठजोड एनजिओ आइएनजिओहरूसँग बढाउने र यसलाई विश्व ब्याङ्कको अनुचर बनाउने काम सन् 1980मा गरियो र विश्व एनजिओ कमिटीको स्थापना भयो। साझा उद्यमको रूपमा इफ्का, अक्सफाम युके आदि अगाडि ल्याइयो भने साम्राज्यवाद विरुद्ध खतराबाट बच्न रेगन शाहीले डेमोक्रेसीको सुरुवात गरे, जसलाई यहाँ लोकतन्त्र भन्ने गर्छन्। अहिले यहाँकाले फलाक्ने लोकतन्त्र लोकतन्त्र भनेको त्यही रेगन शाहीले सुरु गरेको डेमोक्रेसी हो। यसबाट एनजिओ गतिविधिलाई नयाँ आयाम मिल्न गयो र जस अन्तर्गत Friends of America, Brother Foundation, Family Foundation of America लगायतका एनजिओहरू सक्रिय रहे। यसको सर्वोच्च निकायमा सेना र सिआइएका गुप्तचर अधिकारीहरू रहने गर्दछन् र उनीहरूको बाहिरको आवरण भनेको लोकतन्त्रको प्रचार हो, हैन। उनीहरूले बाह्य रूपमा के भन्दा लोकतन्त्रको प्रचार भनेर बाह्य रूपमा देखाउँदछन्, तर उनीहरूको भित्री उद्देश्य भनेको पश्चिमा मिसनलाई अगाडि बढाउनु हो। त्यसैले यहाँ अहिले प्रजातन्त्र नभनेर 62-63 पछि जो लोकतन्त्र लोकतन्त्र भन्छन्, यो जस्तो यहाँका विशेष गरेर मिडिया, फन्डिङ, बुद्धिजीवी यी सबै जो लोकतन्त्र भन्छन्, यो लोकतन्त्र भनेको त्यही हो। यो रिगन शाहीले अगाडि सारेको एउटा यो फ्याक प्रपगन्डा हो। त्यसैले अहिले जुन अन्तरसङ्घर्ष बालेन शाहको एमालेसँग छ, त्यो यही एनजिओ महासङ्घसँगको अन्तरसङ्घर्ष हो। जस्तो 90 भन्दा अगाडिको दशकमा सिआइए र हार्वर्ड फाउन्डेसनले संयुक्त रूपमा हार्वर्ड ट्रेड युनियन ट्रेनिङ कार्यक्रम सुरु गरेर यही परियोजनाको मातहतमा अफगानिस्तानमा अलकायदा खडा गर्ने सिआइए निर्देशक विलियम कोम्टेले केही अमेरिकी सामाजिक जनवादीहरूलाई सोसलिस्ट इन्टरनेसनल बैठकको निम्ति प्रायोजित गरेका थिए र नेपालबाट बीपी कोइराला, बर्माबाट आङसाङ सुकी उक्त सोसलिस्ट बैठकमा उपस्थित भएका थिए र यो थाहा पाएपछि सोभियत सङ्घसँग नजिक रहेकी इन्दिरा गान्धीले भारतमा बीपीलाई नियन्त्रण घेरामा राखिदिन् र त्यो नियन्त्रण घेरामा राखिदिएपछि पश्चिमाहरूको पहलमा पश्चिमाहरूले राजा वीरेन्द्रसँग पहल गरे। त्यो बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा जयप्रकाशले वीरेन्द्रलाई र वीरेन्द्रले जयप्रकाशलाई लेखेको पत्र पनि छ। र पश्चिमाहरूले पहल गरेपछि इन्दिरा गान्धीको लात खाएपछि बीपी कोइराला नेपाल फर्किए। यो बीपी कोइरालाको कथित राष्ट्रिय मेलमिलापको 2033 सालको नीति। र यी सम्पूर्ण कार्यक्रमहरू अमेरिकन ट्रेड युनियन महासङ्घ एएफएल र सिआइओको तत्वावधानमा गरिएका थिए। यसबाहेक एएफएल र सिआइओले जति बेला भियतनाममा अमेरिकी साम्राज्यवादसँग त्यहाँका जनताहरू लडेका थिए, त्यति बेला भियतनाममा भियतनाम विरुद्ध लडेका अमेरिकी कसाईहरूलाई स्वतन्त्रताका वीर भन्दै अभिनन्दन गरेको थियो र यो सङ्गठनले जर्मनको फेडरल इन्टेलिजेन्स सर्भिससँग मिलेर काम गर्दछ, जसको उदाहरण चाहिँ एफइएस हो। जस्तो नेपालमा रोजा लक्जमबर्ग फाउन्डेसन एफइएसले चलाउँछ र एफइएसमा एकजना दाहाल थर भएका व्यक्ति छन्। त्यसमा काङ्ग्रेसदेखि लिएर एमालेका धेरै युवा नेताहरू जोडिएका छन् र रोजा लक्जमबर्ग फाउन्डेसन जो घनश्याम भूषालजीले चलाउनुहुन्छ त्यसको नसो चाहिँ एफएससँग जोडिएको छ। भारतमा एफएसद्वारा प्रायोजित सङ्गठनहरूमा बङ्कर रायको स्वार्क र सेवा सङ्गठन रहेका छन् भने पछिल्लो 2.5 दशकको अवधिमा पूर्व सोभियत सङ्घ, पूर्वी युरोप र चीनमा घटिरहेका बदलिँदो विश्व राजनीतिक शक्ति सन्तुलनका घटनाहरूलाई केन्द्रित गर्दै मार्क्सवाद र प्रगति र कम्युनिस्ट ब्यानरभित्र पनि उनीहरूले एनजिओलाई लगानी लगाएका छन्। त्यो नेपालमा नेकपा एमाले मार्फत लगाएका छन्। त्यसैले बालेनजीले मैले अघि नै भनिसकेँ, एमाले मार्फत आएको एनजिओ फेडरेसनको आक्रमण र पश्चिमाहरू उहाँलाई सेलिब्रेटी बनाएर प्रयोग गर्न खोज्दैछन्। किनभने अब पश्चिमाहरूले तयार गरेको माओवादी पनि बदनाम भइसकेको छ। पश्चिमाहरूले तयार गरेका पश्चिमा सेलिब्रेटी गगन थापा र विश्वप्रकाश जस्ता उनीहरूलाई काङ्ग्रेसको महामन्त्रीसम्म त पुर्याउन उनीहरू सफल भए, त्यो पनि के भन्दा उनीहरूको असफल भइसकेको छ र बदनाम भइसकेका छन्।
पश्चिमाहरूले तयार गरेको एमाले एनजिओ महासङ्घ पनि बदनाम भइसकेको छ। र यो अवस्थामा पश्चिमाहरू अहिले सेलिब्रिटी लिडरसिपतर्फ आइसकेका छन्। किनभने अब यहाँ जस्तो चर्चले चलाएका हरिवंश आचार्य र मदन कृष्ण जस्ताहरू पनि बदनाम भइसकेका छन्। कान्तिपुर जस्तो मिडिया पनि यहाँ बदनाम भइसकेको छ। र अहिलेको अब उनीहरू अहिले नयाँ पात्रको खोजीमा छन्। त्यो नयाँ पात्रको खोजी गर्ने क्रममा जस्तो बालेन शाह, सन्दुक रुइत, होइन, यो खालका पात्रहरू पश्चिमाहरूको नजरमा परेका छन्। र अर्कोतर्फ जस्तो एमाले लगायतका एनजिओ फेडरेसन र काङ्ग्रेसभित्र एनजिओ फेडरेसनमा जोडिएकाहरूलाई उनीहरू बालेन शाह जस्ता स्वतन्त्र उम्मेदवारहरूको उदयले उनीहरू झस्किएका छन्। किनभने उनीहरूको जग भत्किएको छ। जस्तो अब चितवनमा सबै पार्टीको मत जोड्दाखेरि रवि लामिछानेको मतसँग नपुग्ने अवस्था छ। काठमाडौँमा 46 सालको ब्लकेट डेमोक्रेसीका कमान्डर हुन त यसलाई 46 सालको जनआन्दोलन भन्ने गर्दछन्। मैले यसलाई जनआन्दोलन किन भन्दिनँ भने 18 महिना नेपालमा भारतलाई नाकाबन्दी लगाउन लगाएर र गणेशमानजीको घर चाक्सीबारीमा भारतका 3 जना नेता चन्द्रशेखर, सुब्रमण्यम स्वामी र चन्द्रशेखर ल्याएर राजाले धम्क्याएर र घेराबन्दी गरेर ल्याइएको हो। र 46 सालको आन्दोलनमा वास्तवमा नेपालीहरूको उपस्थिति पनि होइन, त्यो नेपाली मूलका भुटानीहरूलाई उपस्थित गराइयो र त्यो जनसमूहलाई उतारेर नेपालमा एक खालको फ्याक आन्दोलन गरियो। तथापि त्यसलाई नेपालका लिडरसिपहरूले आफ्नो कमान्डिङमा ल्याए, त्यसलाई चाहिँ आफ्नो कमान्डभन्दा बाहिर जान चाहिँ दिनु भएन। 46 सालको अवस्था त्यो हो। त्यसैले अब यो खालको पात्रहरू नेपालमा बदनाम भइसकेको अवस्थामा पश्चिमाहरूको अहिले आँखा बालेन शाहदेखि सन्दुक रुइतसम्म पर्न पुगेको देखिन्छ। किन भन्दा जस्तो पश्चिमाहरूलाई पनि जनधरातल चाहिन्छ, उनीहरूलाई पनि जनधरातल बिना उनीहरूले पनि गर्न सक्दैनन्। जस्तो एमसिसी विरुद्ध जनधरातल उनीहरूको विरुद्ध भइसकेपछि 12वटा विवादित बुँदाहरू सार्वजनिक गरेर एमसिसी पारित गर्न त्यति बेलाको नेपालको संसद बाध्य भएको थियो। र त्यो 12 मुद्दा नेपालको मात्र होइन, त्यो फेरि संसारभरि हो। एमसिसी भनेको त नेपालको मात्र प्रोजेक्ट त होइन। एमसिसी अमेरिकनहरूको नाटो पछिको सुरक्षा रणनीति अनुसार संसारभरि उनीहरू विकासको आवरणमा आएका छन् नै भन्ने कुरा त त्यो म्यासेज त नेपालको संसदले संसारभरि दियो नि। एकैजना व्यक्तिको भए पनि नेपालको संसदभित्र अमेरिकी साम्राज्यवाद विरोधी नारा त लगाए, त्यो चाहे निमकिपाकै एकजना सांसदले लगाए पनि त्यो त संसदको रेकर्डमा त छ। त्यो त के भन्दा नेपालको प्रतिनिधि सभाभित्र, नेपालको सदनभित्र भएको घटना हो, होइन। नेपालको सदनले यसलाई नेगेटिभ मात्र नहेर्नु, यसलाई पोजिटिभ रूपमा हेर्नु। नेपालको सदनले अमेरिकन प्रोजेक्ट एमसिसी बदनियतपूर्वक संसारभरि लगिएको छ है भन्ने कुरा संसारभरिलाई म्यासेज दिएको कुरा पनि हो। यो म्यासेज पशुपतिनाथको देशबाट गएको छ, गौतम बुद्धको देशबाट गएको छ, होइन, किराँतेश्वर महादेवको देशबाट गएको छ। हामीले यसलाई यसरी पनि हेर्नुपर्छ, किनभने हामीले यसलाई नेगेटिभ रूपमा मात्र, यसलाई पोजिटिभ रूपमा पनि हेर्दाखेरि अमेरिकनहरूको बेइज्जत, अमेरिकन प्रोजेक्टको षड्यन्त्र नेपालको सदनबाट चाहिँ गएको छ, त्यो जनताको दबाबको कारण गएको जति भए पनि। त्यसैले आखिर अमेरिकनहरूलाई पनि के भन्दा जनमत भएकै, जनतामा लोकप्रिय भएकै नेतृत्व चाहिन्छ। त्यसकारण उनीहरूले जस्तो पाकिस्तानमा नवाज शरीफका विरुद्ध इमरान खानलाई खडा गरे, किनभने इमरान खान क्रिकेट खेलाडी लोकप्रिय हुनुहुन्थ्यो, उहाँले जित्नुभयो पनि, राष्ट्रपति पनि बन्नुभयो। तर अमेरिकनहरूको पाकिस्तान विरुद्धको प्रोजेक्ट उहाँले अस्वीकार गरिदिएपछि इमरान खानमाथि उनीहरूले प्रहार गरे। त्यसैले अहिले बालेन शाहलाई इमरान खानको रूपमा प्रयोग गर्न खोजिरहेका छन् है, बालेन शाहलाई इमरान खानको रूपमा प्रयोग गर्न खोजिरहेका छन्। एकातर्फ पश्चिमा अमेरिकनहरूले बालेन शाह र सन्दुक रुइत जस्तालाई यसरी प्रयोग गर्न खोजेका छन्, अर्कोतर्फ बालेन शाह विरुद्ध एमालेको एनजिओ महासङ्घ चाहिँ केन्द्रित छ। किनभने एमालेको एनजिओ महासङ्घको धरातललाई र दम्बलाई बालेन शाहले धक्का दिएका छन् त्यो काठमाडौँ महानगरपालिकाको निर्वाचनबाट। किनभने यो एमाले अहिले त एमाले भन्ने एनजिओ महासङ्घमा यत्रो दम्ब छ, तपाईँले सुनिराख्नु भयो होला, एमालेका महासचिव शङ्कर पोखरेल त दुई पार्टी सिस्टम भनेर चाहिँ हिँडिरहेका छन्। र त्यो एमालेका तलका मैले अघि नै भनिसकेँ नि, यो एनजिओ आइएनजिओमा श्रीमती छोरीहरू जोडेर यो 20 कप कफी बिहान कफी सपमा खुवाउनेहरूमा भएको अहङ्कार तपाईँले हेर्नुहोस्। उनीहरूमा अहिले हाम्रो सङ्गठन यो नेपालमा चाहिँ टु पार्टी सिस्टम काङ्ग्रेस र एमाले भन्दा आवश्यक छैन, उनीहरू जुन रूपमा बोलिरहेका छन् त्यो एनजिओ महासङ्घको बल हो। तर त्यो एनजिओ महासङ्घलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राम्रो गरी धक्का दिनुभएको छ, जस्तो गोपी हमालले राम्रो गरी धक्का दिनुभएको छ, इभन हर्क साम्पाङले पनि त्यो राम्रो गरी धक्का दिनुभएको छ। उहाँहरू कुन कोणबाट उहाँहरू। र अब यो खालका स्वतन्त्र रूपमा जनतामा लोकप्रिय भएका सेलिब्रिटीहरूलाई पश्चिमाहरूले प्रयोग गर्न खोज्दैछन्। यदि तपाईँहरू जस्तो पश्चिमाहरूको के हो भन्दा युज एन्ड थ्रो, तपाईँले संसारमा हेर्नुहोस्, इमरान खानलाई युज एन्ड थ्रो गरे त तपाईँहरूले हेरिराख्नुहोस्। जस्तो दिल्लीमा केजरीवाललाई उनीहरूले युज एन्ड थ्रो गरे। सिआइएले संसारमा पनि के भन्दाखेरि तपाईँको चुसुन्जो नै चुस्ने, तपाईँसँग रस छँदासम्म चुस्ने र छोक्रा भएपछि अमेरिकनहरूले फ्याँकिदिने हो। त्यो संसारको ट्रेन्ड हो। त्यसले सन्दुक रुइत बालेन शाहहरू लियो हेर्नुहोस्, जस्तो बाबुराम भट्टराईको हेर्नुहोस्, हिजो नेपालमा चर्च मार्फत माओवादी हिंसा फैलाउनका निमित्त नेपालमा बोटटप गरेको यस्तो मान्छे चाहिँ के भन्दा चाहिँ माओवादी युद्धमा लाग्यो, उनीहरूले नै क्यापिटलाइज गरे। अब के थियो अरे, एउटा मैले अघि नै भनिसकेँ, नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष सिआई एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत इन्डियन इन्टेलिजेन्ससँग जोडिदिएका थिए। अर्का थियो पुष्पकमल दाहाल, जो युएसएडआईडीका कर्मचारी थिए। पार्टीमा लागेको कसैलाई पनि युएसएआईडीमा जागिर दिएको थिएन, तर पुष्पकमल दाहाललाई दिएको थियो। र अमेरिकनहरूले यस प्रकारका प्रोजेक्टहरू मार्फत विभिन्न आवरणमा सेलिब्रिटी बनाएर प्रयोग गर्छन्। त्यो पुष्पकमल दाहालको हकमा हेर्नुहोस्, त्यो बाबुरामको हकमा हेर्नुहोस्, त्यो पद्मरत्नको हकमा हेर्नुहोस्, त्यो पाकिस्तानमा इमरान खानको हकमा हेर्नुहोस्, दिल्लीमा केजरीवालको हकमा हेर्नुहोस्। यी कुराहरूलाई ख्याल गरेर बालेन शाह जोगिन जरुरी छ, सन्दुक रुइत जोगिन जरुरी छ। उहाँहरू यदि जोगिन सक्नु भएन भने उहाँहरूको अवस्था पनि उत्तरार्धतिर के भन्दा बदनामी भएर समाप्ति हुने अवस्था हुन्छ। त्यसैले मैले यो अहिले जस्तो सन्दुक रुइत र बालेन शाहको इक्जाम्पल लिएर मैले अहिले सेलिब्रिटी राजनीति जुन पश्चिमाहरूले गर्न खोजिरहेका छन्, किनभने अब पश्चिमाहरू देउवा ओली गठबन्धनबाट पनि धेरै लामो समय चाहिँ उनीहरूले टिक्दैन भन्ने कुरा बुझेका छन्। र यो सबैभित्र मैले भने राष्ट्रसङ्घीय फ्रेमवर्कभित्र जोडिएको नेपालको सेना छ। यो पनि युएनको फ्रेमवर्कभित्र छ। मैले हिजै भने राष्ट्रसङ्घ कसरी नेपालमा क्रियाशील छ भनेर मेरो हिजोको भिडियोमा छ। यो फ्रेमवर्कभित्र नेपालको आर्मी छ, किनभने यो शान्ति सेनामा जान्छ र शान्ति सेनाको खरबौँ डलर जम्मा भएको छ र त्यसमा नेपालको सेनाका सबै जर्नलहरू चुर्लुम्म डुबेका छन् र यहाँका सेनाका उच्च स्तरका जर्नल कर्नलहरूका छोराछोरी सबै युरोप अमेरिकातिर उनीहरूले ग्रिन कार्ड पिआर दिएर सुविधा दिएर सबै कुरा दिएर राखेका छन् भने अब तलको सेनाको जवान भनेको ऊ भर्ना हुँदै शान्ति सेनामा जाने र एउटा घर बनाउनु भनेर भर्ना भएको हुन्छ। अब त्यो जवानको विषयमा हामीले धेरै टिप्पणी चाहिँ नगरौँ, होइन। त्यसले यो सेना पनि राष्ट्रसङ्घीय फ्रेमवर्क टिमभित्र छ। त्यसैले यो अमेरिकी प्रोजेक्टहरूबाट अहिलेका जस्तो बालेन शाह, सन्दुक रुइत जस्ता व्यक्तित्वहरू र अरू जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि जोगिन जरुरी छ, किनभने अब पश्चिमाहरू यो फ्रेमवर्कभित्र चाहिँ के भन्दा आउन चाहिँ खोजिरहेका छन्। त्यसैले बालेन शाह लगायत नयाँ देशभक्त युवाहरू, नयाँ प्रगतिशील युवाहरू, नयाँ राष्ट्रवादी युवाहरू एकदम जोगिनु छ र तपाईँहरू यहाँको सेनाबाट पनि जोगिनुहोस्, किनभने यो सेना भनेको वीरेन्द्रको हत्याको जिम्मा नलिएको र नेपाल एकीकरणको लिगेसीलाई 2064 जेठ 15 गते गणतन्त्र घोषणा हुँदाखेरि छोडिदिएको एउटा राष्ट्रसङ्घीय फ्रेमवर्कभित्रको इन्डो अमेरिकी सेना हो। यो यसको ड्रेस तपाईँले अब यो नेपालको गोर्खाली सेना शिवरात्रिमा स्थापित भएको र गोर्खाली सेनाले जय जय काली जय जय गोरखको एजेन्डामा नेपाल एकीकरण गरेको, त्यो पृथ्वीनारायण शाह बहादुर शाहको नेतृत्वमा गरिएको त्यो एकीकरण थियो। र यसको लोगोमा त्रिशूल र डमरू भए पनि यो वास्तविक नेपाली सेना चाहिँ होइन। जस्तो माओवादीको आवरण माओवाद भए पनि जस्तो त्यो वास्तविक माओवादी थिएन, जस्तो एमाले आफूलाई मार्क्सवाद लेनिनवाद भनेर अगाडि राखे पनि यो वास्तविक कम्युनिस्ट होइन, एनजिओ महासङ्घ हो। त्यस्तै यो सेना पनि वास्तविक सेना होइन। त्यसैले देशभक्तहरू यो सेनासँग अत्यन्त जोगिनुपर्छ। देशभक्त राष्ट्रवादीहरू यो सेनासँग अत्यन्त जोगिन चाहिँ जरुरी छ, किनभने यो सेना आफू देखिँदैन, यसले पर्दा बाहिरबाट यिनै एनजिओ फेडरेसनका पात्रहरूलाई क्रियाशील गराउँछ र त्यो एनजिओ फेडरेसनसँग यो राष्ट्रसङ्घीय फ्रेमवर्कभित्र रहेको सेना पनि जोडिएको छ। यो एउटा सञ्जाल छ, यो एउटा माकुराको जालो जस्तो होइन। जस्तो एमालेका अधिकांश युवा नेताहरू र जस्तो काङ्ग्रेसका अधिकांश युवा नेताहरू, अस्ति मलाई नेपाली कङ्ग्रेस नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री र नेपाली कङ्ग्रेसका अहिलेका केन्द्रीय सदस्य किरण पौडेलले भन्नुभएको थियो, किसुनजीले कुन सेनाको कुन पुलिसको भन्ने गुप्तचर चाहिँ पहिल्यै थाहा पाउनुहुन्थ्यो भन्छ। अहिले काङ्ग्रेसको केन्द्रीय समितिमा रहेका उपाध्यक्षदेखि महामन्त्रीदेखि अधिकांश केन्द्रीय नेताहरू सेनाका सिआइडीहरू छन्। यस्तै राष्ट्रसङ्घीय फ्रेमवर्कभित्र र एनजिओसँग जोडिएकाहरू छन् र एमालेभित्र पनि यस्तै जोडिएकाहरू छन्। त्यसैले त्यो प्रहार बालेन शाहहरूमाथि हुनसक्छ। मैले बालेन शाहजीलाई यहाँनिर भनेको किन तपाईँ गणेशमानकी बुहारीलाई हराएर आउनु भएको छ र एमाले एनजिओ महासङ्घलाई हराउनु भएको, त एमाले भने केही पनि होइन, त पञ्चायतको सी क्लास गुप्तचरहरूको एउटा सञ्जाल हो, त्यो एनजिओ महासङ्घ हो। तपाईँले त्यो एनजिओ महासङ्घलाई हो परास्त गरेको होइन, त्यो एनजिओ महासङ्घलाई परास्त गर्नुभएको काठमाडौँ महानगरपालिकाबाट। त्यसैले तपाईँले यो आफ्नो होला नि, तपाईँ अब भर्खरको युवा हुनुहुन्छ, मान्छेमा कमी कमजोरी छैनन् भन्ने कुरा त होइन, मान्छेमा कमी कमजोरी चाहिँ अवश्य रूपमा हुन्छ, हामीमा पनि त्यो कमी कमजोरीहरू होला, हामीले समग्र रूपमा हेर्ने हो। त्यसैले बालेन शाह, सन्दुक रोहित लगायतका व्यक्तित्वहरूले तपाईँहरू नबगिनु होला। तपाईँहरूलाई जब मिडियाले बोक्न थाल्छ अब बुझ्नुहोस् है, यहाँको कान्तिपुर, मैले अघि नै भनिसकेँ, कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट, सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, तपाईँको शिलापत्र, यो खालका हिमाल, यो खालका तपाईँको चाहिँ के भन्दा जर्ज सोरोसको ओपन सोसाइटी र एनजिओ फेडरेसनसँग जोडिएर एनजिओले लगानी लगाएका मिडियाहरूले तपाईँहरूलाई बोक्न थाल्यो भने होसियार हुनुहोस्, तपाईँहरूलाई कहाँ फसाइँदैछ होइन। त्यसले तपाईँहरू इमरान खानजी जस्तो दुरुपयोग नहुनु। इमरान खानलाई उनीहरूले बोकेर अहिले कहाँ पुर्याए तपाईँले हेर्नुहोस्, इमरान खानकै हेर्नु, तपाईँले केजरीवालकै दिल्लीमा हेर्नुहोस् होइन, केजरीवाललाई अहिले उनीहरूले चाहिँ कहाँ पुर्याइरहेका छन्। त्यसैले पश्चिमा र सिआइएले तपाईँहरूको रस चुस्छ र तपाईँहरूलाई छोक्रा बनाएर फालिदिन्छ र तपाईँहरू अर्को नेपालको सेनाबाट पनि जोगिनुहोस् है। मैले तपाईँलाई अघि नै भनिसकेँ, यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, 1903 को कोत पर्व मार्फत देशभक्तहरूको हत्या गरेर आएको जङ्गबहादुरलाई साथ दिएको सेना हो। र मैले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग मैले मेरो पर्सनल युट्युब च्यानलमा एउटा अन्तर्वार्ता लिएको छु। नेपालमा कति बेलाबाट नेपालको चाहिँ देशभक्ति धारालाई कमजोर बनाइयो भन्दा जङ्गबहादुरको मुलुकी ऐनबाट। किनभने नाथ योग परम्परामा ध्यान ज्ञान र साधना थियो र गोरखनाथकै शक्तिपात मार्फत नेपाल एकीकरण गरिएको थियो र जङ्गबहादुर आइसकेपछि मुलुक ऐन जारी गरेर नेपालमा वैष्णवहरूलाई उनले चाहिँ के भन्दा प्राथमिकता दिए। त्यसपछि त्यो जातीयताभित्र पश्चिमाहरू खेल्न पाए। जस्तो अहिले दलितको नाममा खेलेका छन्, जनजातिको नाममा खेलेका छन्, विभिन्न नाममा किन खेलेका छन् भन्दा त्यो जङ्गबहादुरले रोपेको विष मुलुक ऐनको तपाईँको चाहिँ जगमा चाहिँ उनीहरू खेलेका छन्। त्यसैले यहाँका एकथरी राजावादी र राष्ट्रवादी भन्नेहरूले के भन्छन्, जङ्गबहादुरलाई राष्ट्रवादी भन्छन्। यो पनि तपाईँले याद गर्नुहोस्, जङ्गबहादुरलाई राष्ट्रवादी भन्नेहरू अमेरिकी एजेन्सी र पश्चिमा एजेन्सीका मान्छेहरू हुन् र यो सेना त्यही जङ्गबहादुर लिगेसीको सेना हो। र जङ्गबहादुरले कोत पर्व गरे भने प्रज्वल शमशेर जवाहरले 58 जेठ 19 मा दोस्रो महाकोत पर्व गरे जहाँ वीरेन्द्रको कत्ल्याम गरियो र रुक्मङ्गद कटुवालको र प्यारजङ थापाको समयमा आएर नेपालमा के भन्दा राजतन्त्र चाहिँ विस्थापन गरियो। त्यसले तपाईँ जस्तो देखिएको तपाईँको चाहिँ नि के भन्दा चाहिँ नि दुश्मन आयो भने तपाईँ सचेत हुनुहुन्छ। जस्तो रावण पनि सीतालाई हरण गर्नको निमित्त साधुको भेषमा आएको थियो, रावणै बनेर आउँदा त मान्छे सचेत हुन्छ। त्यसैले यो सेना नेपालीको ब्यानरमा छ।
यहाँ त्रिशूल र डमरुको चिन्ह लगाएको छ। अब तपाईँको चाहिँ के भन्दा ब्यानर चाहिँ नेपाली छ र तर यसको तपाईँको के भन्दा धन्दा के छ भन्दा रावणको जस्तो धन्दा छ, देशभक्तहरूलाई समाप्त गर्ने, राष्ट्रवादीहरूलाई समाप्त गर्ने। र जस्तो एमाले एनजिओ फेडरेसन हो, यो सेना पनि त्यस्तै फेडरेसन हो, किनभने यो राष्ट्रसङ्घको फ्रेमवर्कभित्र छ। त्यसैले जस्तो यो सेनाका एजेन्टहरू त्रिभुवन विश्वविद्यालयमा छन् होइन, त्रिभुवन विश्वविद्यालय सेनाका जासुसहरूबाट भरिएको छ। गीतामा द्वन्द्वात्मक भौतिकवाद होइन, जनयुद्धको सौन्दर्यशास्त्र, बीपीका साहित्यको विद्या, यस्तो के भन्दा शिक्षा त्यहाँबाट चाहिँ दिलाइन्छ। त्यसो तपाईँहरू जोगिनुहोस्। म के भन्दा सन्दुक रुइत र बालेन शाहलाई मैले इक्जाम्पल मात्रै दिएँ। सबै नयाँ युवाहरू यो खालका यो देशप्रति माया गर्ने सबै युवाहरू होइन, यो देशप्रति माया ममता भएका, देशभक्तिपूर्ण भावना बोक्ने सबै युवाहरू, किनभने हाम्रो जिम्मेवारी के हो भन्दाखेरि हामीले तपाईँहरू जस्ता युवाहरूलाई ए यहाँ भिड छ है नपल्टनुहोस् भन्ने चाहिँ हामीले चाहिँ के भन्दा सुझाउने हाम्रो जिम्मेवारी हो। तपाईँहरू जालमा नपर्नुहोस् है भन्ने हाम्रो जिम्मेवारी हो। तपाईँहरू मात्रै होइन, नयाँ उदयमान युवाहरूका हकमा पनि यो जिम्मेवारी हो। त्यसैले मैले तपाईँहरूमाथि कुनै आक्षेप र ब्लेम लगाउन खोजेको होइन। त्यसैले डाक्टर सन्दुक रुइत र बालेन शाह जस्ता युवा र नयाँ देशभक्तिपूर्ण भावना बोकेका युवाहरू यो तपाईँहरूलाई अहिले जुन रूपमा सेलिब्रिटीको रूपमा पश्चिमाहरूले इमरान खानलाई जस्तै प्रयोग गर्न खोज्दैछन् अथवा केजरीवाललाई जस्तै प्रयोग गर्न खोज्दैछन्, त्यो कुराबाट तपाईँहरू जोगिनु होला। अहिले जस्तो इमरान खान र केजरीवालको प्रयोग उनीहरूलाई सकिएपछि उनीहरूले इमरान खान र केजरीवाललाई समाप्त गरे, त्यो तपाईँले इतिहास हेर्नुहोला। र एमालेको एनजिओ फेडरेसन, एनजिओ महासङ्घ, एमाले र काङ्ग्रेसभित्रको, जस्तो काङ्ग्रेसभित्र आर्जुको पनि के भन्दा एउटा एनजिओ महासङ्घ नै हो, आर्जु सुजाताहरूको। यो एमाले काङ्ग्रेसभित्रको एनजिओ फेडरेसन र राष्ट्रसङ्घीय फ्रेमवर्कभित्र रहेको सेना, तपाईँहरू प्रहरीबाट त्यति धेरै डराउनु पर्दैन। प्रहरीभित्र दुई चारजना रहेका एजेन्टहरू घुसेका होलान्, दुई चारजना पश्चिमा एजेन्टहरू घुसेका होलान्, तर समग्रमा यो पार्टीको बढी राजनीतिकरणले नेपालको प्रहरीमा चाहिँ के भन्दा चाहिँ अलिकति त्यसको प्रभाव चाहिँ परेको। प्रहरीबाट तपाईँ चाहिँ धेरै डराउनु पर्दैन, तर तपाईँ सेनाबाट अत्यन्त सचेत रहनुहोला, किनभने यो वीरेन्द्रको रक्षा नगरेको सेना हो र यो स्वयं ज्ञानेन्द्रको रक्षा नगरेको सेना हो र यो राष्ट्रसङ्घको फ्रेमवर्क टिमभित्रको सेना हो। राष्ट्रसङ्घको फ्रेमवर्क टिमभित्रको सेना भनेको अमेरिकी साम्राज्यवादको के भन्दा फ्रेमवर्क टिमभित्रको सेना हो। त्यसैले यो सेनाबाट सबभन्दा बढी तपाईँहरू जोगिनुपर्छ, किनभने अहिले नेपालको कानुनी क्षेत्रदेखि मैले अघि नै भनिसकेँ, यो एनजिओ फेडरेसन र राष्ट्रसङ्घीय फ्रेमवर्कभित्रको आर्मीको गठजोड अत्यन्त डरलाग्दो गठजोड छ। यसलाई हामीले जनताको तहबाट भण्डाफोर गरेर नै हामीले के भन्दा चाहिँ अगाडि चाहिँ लैजानुपर्छ। आज मैले यो बालेन शाह र डाक्टर सन्दुक रुइतको विषयमा यो मैले किन भने अरू युवाहरूलाई पनि यसरी चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ। त्यसैले अरू देशभक्त युवाहरू पनि सचेत रहनुहोला। धन्यवाद।